यो पल मेरो लागि र सारा नेपालीको लागि एकदमै दुःखद पल हो। विशेष गरिकन तपाईँ हामी सबैजनाले विगत 2 वर्षदेखि सिङ्गो देशले कुरिरहेको हाम्रो विपिन जोशी भाइ अब कहिले नफर्किने भएका छन्। एकदम दुःखको साथ भन्दैछु, यो समाचार अहिले पनि म ईश्वरसँग प्रार्थना गर्छु कि यो समाचार झुटो भइदियोस्, यो मैले बोलेको कुरा झुटो साबित भइदियोस् र मेरो भाइ घर फर्किदियोस् भन्ने अझै पनि कामना गर्छु। तर यो तिहारको मुखैमा एउटा बहिनीले आफ्नो दाईलाई हर्षोल्लासका साथ कुरिरहेको बेला यस्तो समाचार भन्नुपर्दा म आफैलाई एकदम नराम्रो लागिरहेको छ। हिजोदेखि नै हमासले जुन छोड्ने व्यक्तिहरूको नाम सार्वजनिक गरिरहेको अवस्था थियो र आज बिहानदेखि नै विपिन जोशी चाहिँ जीवित रहन नसक्ने भन्ने विभिन्न समाचारहरू बाहिर आएको थियो, तर पुष्टि हुन भने बाँकी थियो। अहिले भर्खरै मात्रै इजरायलका विभिन्न समाचार माध्यमहरूले जस्तो न्युज 12, न्युज 13 होइन, the Israel times, यिनीहरू सबैजनाले त्यहाँको राष्ट्रिय टेलिभिजनहरूले चाहिँ चारजनाको नाम र फोटो सार्वजनिक गरेको छ। यी चारजनाको चाहिँ आज हमासले शव चाहिँ इजरायल सेनालाई बुझाउने भनेर भनिएको छ र त्यो चारजना मध्ये एकजना हाम्रो भाइ विपिन जोशी पनि रहेको छ। अहिलेसम्म शव त आइसकेको छैन, तर अब इजरायलको राष्ट्रिय समाचार माध्यमले पुष्टि गरिसकेको अवस्था छ भने धेरै समाचार माध्यमले हालिसकेको छ र हामीले इजरायलमै रहनुभएको सुनिता गुरुङ दिदीसँग पनि यो विषयमा बुझ्यौँ र उहाँले भित्र उहाँको जुन आन्तरिक ग्रुपहरू उहाँले पनि पुष्टि गर्नुभयो कि यो कुरा सत्य नै हो भाइ भनेर। एकदम दुःखद खबर छ र विशेष गरिकन मेरो भाइ विपिन जोशीको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली र उनकी बहिनी, दाई लगायत सिङ्गो परिवारले चाहिँ धैर्य धारण गर्न सक्ने शक्ति ईश्वरले सबैजनालाई प्रदान गरून् भन्न चाहन्छु। हामीले विगत 2 वर्षदेखि विपिन जोशीको विषयमा हरेक पल पल अपडेट गऱ्यौँ र आफ्नो तर्फबाट सक्ने, हाम्रो तर्फबाट सक्ने सरकारलाई धेरै खबरदारी गऱ्यौँ। हरेक बुँदा बुँदामा हामीले विपिन जोशीका मुद्दाहरूलाई उठायौँ होइन। धेरै त्यस्ता फेक खबरहरू पनि नेपालमा फैलियो विपिन जोशीको, ती फेक खबरहरूको पनि हामीले खण्डन गऱ्यौँ। र म तपाईँलाई आज भन्न चाहन्छु, विपिन जोशी जब 2023 को अक्टोबर 7मा जब हमासले इजरायलमाथि आक्रमण गर्यो र विपिन जोशी लगायत धेरैजनालाई बन्धक बनाएर लग्यो, लगिसकेपछि नेपालमा सबैभन्दा पहिलो समाचार बन्धक बनाएर लगेको मध्ये एकजना चाहिँ हाम्रो नेपाली विद्यार्थी पनि छ है भनेर सबैभन्दा पहिलो समाचार हाम्रो खोज समाचारबाटै आएको थियो। किनकि इजरायलमा रहनुभएको सुनिता दिदीसँग हामीले कोअर्डिनेसन गरेका थियौँ र उहाँको सहयोगमा हामीले पहिलो समाचार प्रकाशित गरेका थियौँ। र त्यसपछिका पलहरूमा हामीले विपिन जोशीको परिवारसँग पनि नजिक भएर होइन, उहाँको दाई वासुदेव जोशीसँग हामीले निकै कुराकानी गऱ्यौँ र धेरै खबरदारीहरू पनि गऱ्यौँ। सरकारलाई हामीले अनुरोध पनि गऱ्यौँ र केही हदसम्म सरकारले आफ्नो तर्फबाट पहल त गरेकै हो, तर जति गर्नुपर्ने हो त्यो सरकारले गर्न सकेन। र अब हाम्रो योभन्दा माथि के नै औकात रह्यो र हामीले गर्न सक्ने केही नै रहेन। र आज हामी लाचार छौँ, विवश छौँ, किनभने हमासलाई थाहा थियो कि विपिन जोशी नेपाली हो भन्ने कुरा, तर नेपाली हो भनेर थाहा हुँदा हुँदै जबकि हमासको लडाइँ भनेको एकदम विशुद्ध इजरायलसँग थियो, तर हाम्रो नेपाली विद्यार्थी भाइलाई यसरी चाहिँ हत्या गरेको यो हमासलाई जिन्दगीमा कहिले पनि भलो नहोस्, त्यो राज्यकै भलो नहोस् भन्न चाहन्छु म है। किनभने विपिन जोशी बिचरा, उनको केही नै गल्ती थिएन, तर पनि यो दुःखद खबर छ। अब अझै पनि शव आइसकेको छैन, अझै पनि अब हुन त अब जस्तै भए पनि सत्यलाई स्वीकार्नुपर्छ, तर मेरो मनले चाहिँ मानिरहेको छैन। म मेरो मुखले भनिरहेको छु कि विपिन जोशी अब रहेन भनेर भनिरहेको छु, उनको आत्माप्रति चिरशान्तिको कामना गरिरहेको छु, श्रद्धाञ्जली पनि दिइरहेको छु, तर मेरो मनले साँच्चै भित्रबाट भन्नुपर्दा मेरो मनले अझै पनि मानेको छैन। यो खबर म आफैलाई पत्याउन निकै गाह्रो भएको छ। तर विभिन्न किसिमका फेक खबरहरू, मानिसमा कौतूहलता होइन, एकदमै कसैले हो भन्ने कसैले होइन भन्ने यस्ता धेरै कुराहरू विपिन जोशीको विषयमा विगतदेखि नै फैलिँदै आएको भएको कारणले गर्दाखेरि यो खबर बनाउन मैले आवश्यक ठाने। र अहिले विपिनको परिवार, आमा र बहिनी अमेरिकामा हुनुहुन्छ, उहाँको बाँकी परिवार नेपालमै हुनुहुन्छ। सबैप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। हामी सिङ्गो देशले विपिनको लागि प्रार्थना गरेकै हो, हामी सिङ्गो देशले विपिनको लागि खबरदारी गरेकै हो, विपिनलाई हामीले आफ्नो तर्फबाट सक्ने सबै दिएकै हो। तर देशमा अब यस्तै छ, के भन्ने बाँकी। जे होस्, एकदमै दुःख लाग्यो।